नमस्कार, गुड मर्निङ, शुभ प्रभात तपाईँहरू सबैलाई। हामी सबैलाई कोकाकोला, पेप्सी, ड्यू, स्प्राइट धेरै मनपर्छ र हामी ताकत आउँछ शरीरमा, एनर्जी ल्याउँछ भनेर एनर्जी ड्रिङ्क्सहरू जस्तै रेडबुल भयो, आजभोलि त के रिचार्ज के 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 भन्ने आएको छन् है यो। त्यसपछि ओहो साह्रै राम्रो हुन्छ अरे नि त फलफुलबाट बनेको भनेर फ्रुटीहरू, फ्रुट जुसहरू हामीले धेरै पिउँछौँ र नेपालमा पनि अति लोकप्रिय छ। हरेक पसल पसलमा, गाउँ घरको पसल पसलहरूमा यी कोकाकोलाहरू, सफ्ट ड्रिङ्क्सहरू, एनर्जी ड्रिङ्क्सहरू र प्लस यो विभिन्न तरिकामा यो फ्रुट जुसहरू भनेर जो आएका छन्, फ्रुटीहरू, कोकाकोला, रेडबुलहरू सबैतिर पाउँछ र अलिकति खर्च गरेर पनि हामीले मजाले पिउने गरेका छौँ। त्यति मात्र होइन, हाम्रो घरहरूमा पाहुना आए गर्मीको समयमा, विशेष गरी गर्मीको समयमा हाम्रो घरहरूमा पाहुनाहरू आउनुभयो भने चाहिँ हामी उनीहरूलाई खुवाउने पनि ल कोक ल्याएर ट्याक्कै उनीहरूलाई एक एक गिलास कोक हामीले सर्भ गर्छौँ होइन, ड्यू खुवाउँछौँ, सफ्ट ड्रिङ्क्सहरू खुवाउँछौँ। र यो अहिले विशेष गरी हाम्रो समाजमा चाहिँ पाहुनाहरूलाई स्वागत गर्ने एउटा तरिका पनि यो बनेको छ। र कोकाकोला कम्पनीको भनाइअनुसार चाहिँ एक दिनमा विश्वभरिमा उनीहरूले चाहिँ 1.9 बिलियन यानि कि 1 अरब 90 करोड उनीहरूले कोकहरू बेच्छन्, यानि कि त्यति कोकहरू मानिसहरूले पिउने गर्छन्। सो अति नै लोकप्रिय छ। विश्वका 200वटा देशहरूमा कोकाकोलाको एकदम गजबको व्यापार छ। ठुलो कम्पनी हो, विश्वका 200वटा देशहरूमा यो पाइन्छ। दुईवटा देशमा मात्रै प्रतिबन्ध छ कोकाकोलालाई र विशेष गरी त्यो चाहिँ उत्तर कोरिया र क्युबा, यो देशहरूमा चाहिँ कोकाकोला र यो सम्बन्धी प्रोडक्टहरू, अमेरिकन प्रोडक्टहरू पाउँदैन। बाँकी विश्वका हरेक कुनामा यी सफ्ट ड्रिङ्क्सहरू चाहिँ एकदमै हरेक ठाउँमा अभाइलेबल छन्। तर प्रश्न यो हो, के यो पिउनु स्वास्थ्यको लागि ठिक छ त? के कोक पिउनु या रेडबुल पिउनु या फ्रुटीहरू हामी एकदम राम्रो मानेर हो, फ्रुटहरू छ अरे त्यसमा त है, आँपबाट बनेको छ अरे भनेर हामी जो पिइरहेका छौँ, के त्यो स्वास्थ्यको लागि ठिक छ त? यसको सिधा जवाफ हो, स्वास्थ्यको लागि यी ड्रिङ्क्सहरू एकदमै हानिकारक छन्। स्वास्थ्यको लागि कुनै पनि दृष्टिले सही छैन। किनकि तपाईँले विचार गर्नुभयो भने तपाईँले लिनुभयो भने एउटा यानि कि तपाईँले एक पाउको कोक पिउनु भयो, हामी कहाँ नर्मली त्यही साइज आउँछ होइन, 250 एमएलको हामी कहाँ कोक पाउने गर्छौँ, हामीले ड्रिङ्क्सहरू पाउने गर्छौँ। र जब तपाईँ त्यसमा लिनुहुन्छ नि, त्यसमा चाहिँ 25 ग्रामसम्मको सुगर हुन्छ कि चिनी हुन्छ। त्यो भनेको तपाईँलाई थाहा छ, 6 चमच है, टिस्पुन, 6 चमच चाहिँ चिनी हुन्छ त्यो एक पाउको कोकमा मात्रै। त्यति मात्र नभइकन त्यसमा क्याफिन हुन्छ र लगायत अरू प्रिजर्भेटिभ्सहरू हुन्छ जसले चाहिँ त्यसलाई जोगाएर राख्ने हुन्छ। केमिकलहरूले, पुरै केमिकलले भरिपूर्ण हुन्छ। र प्लस त तपाईँलाई थाहा छ, यो एउटा लत जस्तो भएको छ। किन यति धेरै बिक्छ त भन्दाखेरि जस्तै यो कोल्ड ड्रिङ्क्सहरूमा, फ्रुटीहरूमा, रेडबुलहरूमा यसमा चाहिँ जो प्रकारको क्याफिन हालेको हुन्छ प्लस सुगर हुन्छ, यसले लत लगाउने हुन्छ। जस्तो मानिसलाई रक्सी खाने, रक्सी पिउने लत लाग्यो भने उसलाई पिउन मन लागिरहन्छ। चुरोट पिउने मानिसलाई चुरोटको त्यो कौतूहलता भइरहन्छ, लत लागेको हुन्छ। त्यस्तै कोल्ड ड्रिङ्क्स पिउने, कोकाकोला ड्यू पिउनेहरू, फ्रुटी पिउनेहरू या रेडबुल पिउनेहरूलाई चाहिँ यसको लत बस्न जान्छ कि 2-4 दिन तपाईँले पिउनु भएन भने तपाईँको शरीरले त्यसलाई माग्न थालिहाल्छ, ओहो पिउन पाए हुन्थ्यो, पिउन पाए हुन्थ्यो, पिउन पाए हुन्थ्यो भन्ने हुन्छ। प्लस यसले तपाईँको स्वास्थ्यलाई नकारात्मक प्रभाव पार्छ। ल अब भन्नुहोस् त, एकजना वयस्क व्यक्तिले चाहिँ 35 ग्रामसम्म एक दिनमा चिनी कन्ज्युम गर्न सक्छ भने एक महिलाले चाहिँ 25 ग्रामसम्म कन्ज्युम गर्न सक्ने भनेर विश्व स्वास्थ्य सङ्गठनले हामीलाई बताएको छ। तर एउटा मात्रै तपाईँले 250 एमएलको कोक पिउनु भयो भने 25 ग्राम त्यसमा चिनी छ कि। भनेपछि तपाईँले चिनी त हामी त्योबाट मात्रै खाँदैनौँ, हामीले खाने विभिन्न कुराहरूमा, हामीले खाने भातमा भयो, त्यसपछि दालमा पनि हामीले विभिन्न फलफुल खान्छौँ, त्यो सबैमा चिनीहरू छ। भनेपछि त्यो चिनी हामीले त्यहाँबाट पनि हाम्रो शरीरलाई हामीले प्राप्त गरिराखेका हुन्छौँ। सो विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने हामीलाई एक्स्ट्रा चिनी खान जरुरतै छैन, त्यो हाम्रो स्वास्थ्यको लागि ठिक छैन। त्यसले गर्दाखेरि जब हामी यस्तो कोल्ड ड्रिङ्क्सहरू पिउँछौँ, यसले हाम्रो किडनीलाई असर गरिराखेको हुन्छ र यसले हाम्रो स्वास्थ्यलाई एकदमै नराम्रोसँग असर गरिराखेको हुन्छ। हामीलाई डायबिटिजको, सुगरको रिस्कमा लिइराखेको हुन्छ। मोटापा यानि कि मानिसहरू धेरै मोटाउने समस्या यसले ल्याइराखेको छ, जसले गर्दाखेरि हाई ब्लड प्रेसर, विभिन्न प्रकारको समस्याहरू गराइराखेको छ र त्यसले गर्दाखेरि मानिसहरू चाहिँ छिट्टै बुढो हुने यो समस्याहरू पनि देखिँदैछ। सो हरेक तवरमा कुनै पनि दृष्टिकोणले यो कोल्ड ड्रिङ्क्सहरू, कोकाकोला, माउन्टेन ड्यू, स्प्राइट, यो विभिन्न प्रकारको फ्रुटीहरू भनेर हामी खाँदैछौँ, पुरै फ्रुट छ होला त्यसमा जस्तो लाग्छ, तर छैन, त्यो पनि सब फुल अफ केमिकल्स हो। त्यसमा फ्रुट भए पनि, म्याङ्गो भए पनि त्यसको बहुतै थोरै मात्रामा छ, जसको कुनै लाभ छैन। बाँकी सब चिनीले भरपुर छन्। एनर्जी ड्रिङ्क्सहरू हामीलाई लाग्छ कि ओहो रेडबुल पिएपछि एनर्जी आउँछ।
एकदमै फेक हो। त्यसमा क्याफिन भएको हुनाले एकछिन तपाईँको एनर्जीलाई ठ्याक्कै बुस्ट गर्छ, त्यो सधैँभरिको लागि रहँदैन। सो त्यसकारण अकेजनली तपाईँले कहिलेकाहीँ खानुभयो, यो जस्तै कहिलेकाहीँ यसो मैले खाएँ भनेपछि ठिक छ, तर यसलाई हरेक दिन खाने, जहाँ पनि गएर खाने, जसरी पनि खाने, खान मन लागिरहन्छ, किनभने यो एकचोटि तपाईँले पिउनु भयो भने पिउन मन लागिरहन्छ, फेरि एउटा लत बस्छ यसको चाहिँ। सो त्यसले गर्दा यो कुराबाट चाहिँ हामी बच्न जरुरी छ। सो स्वास्थ्यको जनचेतनाको लागि मैले आजको यो भिडियो बनाएँ, किनकि म देख्छु हाम्रो सोसाइटीमा पनि घर घरमा, चोक चोकमा, पसल पसलमा कोल्ड ड्रिङ्क्सहरू छन् र मानिसहरू यसले मजाले खाइरहेका छन् र यो प्रतिको सचेतना उनीहरूमा छैन। सो तपाईँलाई भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस्। आज मर्निङ वाकबाट मैले तपाईँलाई यो भिडियो प्रस्तुत गरेको छु। धन्यवाद, तपाईँको दिन शुभ रहोस्। नमस्कार।